च्याप्टर 60 को 정보मा छ 외국인 근로자 관련 보험, विदेशी कामदार सम्बन्धी बिमा। यसले भन्न खोजेको जुन चाहिँ विदेशमा कामदारहरू काम गर्न जान्छन् तिनीहरूको लागि चाहिँ कस्तो कस्तो बिमाको उपलब्धता छ त भनेर त्यसको बारेमा चाहिँ यो 정보मा गरेको छ। अब यहाँ हेर्नुहोस् मिनिङ, 외국인 भनेको विदेशी भयो, अनि 근로자 श्रमिक अथवा कामदार, 관련 सम्बन्धित, अनि 보험 भनेको बिमा है, विदेशी कामदार सम्बन्धी बिमा भनेर भन्यो। र यहाँ के भनेको छ यसलाई सर हेरौँ। 고용 허가제로 इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेको छ। 고용 허가제로 입국한 외국인 근로자는 한국의 모든 근로자가 가입하는 4대 사회보험과 외국인 근로자 전용 보험에 가입해야 합니다 भन्यो है। यहाँ के भन्यो? 고용 허가제로 रोजगार अनुमति प्रणालीद्वारा, जसलाई हामी इपिएस अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम पनि भनेर भन्छौँ, इपिएसद्वारा 입국한 भनेको कोरियामा प्रवेश गर्ने 외국인 근로자는 विदेशी श्रमिकले चाहिँ 한국의 कोरियाको 모든 근로자가 सबै श्रमिकले 가입하는 दर्ता गर्नुपर्ने 4대 भनेको चार प्रकारका 사회보험 भनेको सामाजिक बिमा, 과 भनेको छ र 외국인 근로자 विदेशी श्रमिकको लागि 전용 भनेको मात्रै 보험에 बिमामा 가입해야 합니다 दर्ता गर्नै पर्छ भनेर भन्यो है। अब के भन्यो भने रोजगार अनुमति प्रणालीद्वारा कोरिया प्रवेश गर्ने विदेशी श्रमिकहरूले चाहिँ कोरियाका सबै श्रमिकले दर्ता गर्नुपर्ने चार प्रकारका सामाजिक बिमा र विदेशी श्रमिकको लागि मात्रै बिमामा दर्ता गर्नुपर्छ भन्यो। यो भनेको अब यदि हामी कोरिया प्रवेश गर्छौँ इपिएस मार्फत, रोजगार अनुमति प्रणाली मार्फत भने हामीहरूले चाहिँ अब कोरियामा काम गर्ने जुनसुकै कामदारले पनि गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने चार प्रकारका बिमा र त्यो बाहेक पनि अब विदेशी श्रमिकको लागि भनेर छुट्याइएका छुट्टै अन्य चार प्रकारका बिमा पनि गर्नुपर्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। अब चाहिँ हामीहरू ती सामाजिक बिमा के के हुन् र विदेशी श्रमिकको लागि मात्रै छुट्याइएका बिमा के के हुन् भन्ने कुरा हेर्नतर्फ लागौँ। पहिला चाहिँ सादे साहोइ फोमको बारेमा हेरौँ है। जुन बिमा भनेको चाहिँ चार प्रकारका बिमा छन् र यिनीहरू चाहिँ अब कोरियामा काम गर्ने कोरियनै कामदार छ अथवा अरू देशको कामदार छ भने पनि उनीहरूले चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र यहाँ लेख्यो सादे साहोइ फोम, साहोइ भनेको सामाजिक, फोम भनेको बिमा, यो मिनिङ पनि याद गर्नुहोला। र यहाँ छ एउटा खुङमिन यनगुम भनेको छ, जसलाई नागरिक पेन्सन बिमा भनेर भन्छौँ र यो चाहिँ बुढ्यौलीको बेलामा नोरेङ भनेको छ, यो मिनिङहरू याद गर्नुहोला। नोरेङ बुढ्यौलीको बेलामा केही सहायता होस् भनेर गरिने बिमा हो। त्यस्तै अर्कोमा छ खनगाङ फोहम स्वास्थ्य बिमा भनेर भन्छौँ। यो चाहिँ छिलब्याङ भनेको यदि रोग व्याधि लाग्यो र फुसाङ भनेको चोटपटक लागेको खण्डमा त्यसमा केही क्षतिपूर्ति दिने भन्दा पनि सहयोग गर्ने बिमा भनेर बुझ्न सक्छौँ। त्यस्तै अर्को खोयोङ फोहम छ। खोयोङ फोहम भनेको रोजगार बिमा र यहाँ माथि चाहिँ सिरप भनेर लेखेको छ है। यो सिरप भनेको बेरोजगारी है, बेरोजगारीको विरुद्धमा केही राहत, अब यदि बेरोजगार भएर बसियो भने त्यही अनुसार त्यो बिमा गरेको छ भने त्यसले चाहिँ केही कुरा कभर गर्न सक्ने भनेर यहाँ व्याख्या गरेको छ। र अर्को यहाँ सिन्जे लेख्यो, यहाँ बुकमै यस्तै थियो, सान्जे फोहम भनेको कम्पनीभित्र हुने दुर्घटना है, साङ्हे भनेको छ दुर्घटनाको कुरा गर्यो। र अब यो चारवटा बिमालाई चाहिँ हामी विस्तृतमा पढौँ। र सुरुमा भनेको छ एक नम्बरमा फोमे छोङन्यु भनेको बिमाको प्रकार है। यहाँ चाहिँ चारवटा बिमाको कुरा गरेको छ र यो पहिलो बिमामा छ खोङमिन यनगुम, जसलाई नागरिक पेन्सन बिमा भनेर भन्छौँ। र यो मैले यहाँ नो लेखेको छु है, सरी नोर्याङ है, नोर्याङ बुढौलीको लागि गरिने बिमा है, बुढौलीको बेलामा काम गर्न नसकिने अवस्थामा गरिने बिमा, जसलाई चाहिँ हामी नागरिक पेन्सन बिमा भनेर भन्छौँ। र यहाँ के भनेको छ पहिला हेरौँ, फोहमे मोक्चक। अब यो बिमा गर्नुको उद्देश्य के हो भनेर यहाँ भन्यो। बिमा गर्नुको उद्देश्य फोहमे मोक्चक चाहिँ नाइगा थुर उमेर बढी भई सोदुकी छुल्गना आम्दानीमा कमी हुनु अथवा अपसज्ज सुल्ते भनेको नभएको, ठ्याक्कै नभएकै बेलामा चाहिँ उल्ते भनेपछि बेलामा खुक्कागा राष्ट्रले छोइसो हाने सोधुक न्यूनतम आम्दानीको फोजाङ सुरक्षा अथवा ग्यारेन्टी गर्छ भनेर भने है। अब यो हामीले नागरिक पेन्सन बिमा गर्नुको उद्देश्य के रहेछ त भन्दाखेरि अब उमेर बढी भइसके पछाडि हैन, बुढेसकालको बेलामा आम्दानीमा कमी हुन्छ अथवा आम्दानीको स्रोतै नभएको बेलामा चाहिँ त्यो कुनै पनि राष्ट्रले भन्दा पनि कोरियन सरकारले चाहिँ न्यूनतम आम्दानीको सुरक्षाको ग्यारेन्टी गर्ने जुन बिमा हुन्छ त्यसलाई चाहिँ खुङमिन यनगुम भनेर भन्छौँ। र यो खाइब छुजे भनेको छ दर्ताको शीर्षक अथवा पक्ष। अब यो खुङमिन यनगुम कसले दर्ता गर्ने हो, त्यसमा लाग्ने लागत कसले गर्ने हो त भन्दाखेरि दर्ता गर्ने पक्ष भनेको रोजगारदाता, जसलाई साबजु भनेर भन्छौँ, साबजु र ओइगुकिन खुल्लो छा भनेको छ है, विदेशी कामदार। अब यो बुझ्नुपर्ने कुरा के भयो, खुङमिन यनगुम भनेको नागरिक पेन्सन बिमा जुन बुढ्यौलीको सुरक्षाको लागि गरिन्छ र यसको उद्देश्य भनेको उमेर बढी भई आम्दानीमा कमी हुनु अथवा नभएको बेलामा राष्ट्रले न्यूनतम आम्दानीको सुरक्षा ग्यारेन्टी गर्ने चाहिँ यसको उद्देश्य हो। र यो दर्ता गर्ने पक्षको कुरा गर्दा चाहिँ रोजगारदाता र विदेशी कामदार चाहिँ यो बिमामा संलग्न हुन्छन् भनेर यहाँ व्याख्या गरेको छ। र अब हामी चाहिँ दोस्रो बिमातर्फ लागौँ। दोस्रोमा छ खनगाङ फर्म। यहाँ पनि फर्मे छोङन्यु भनेको छ। बिमाको प्रकारमा छ खनगाङ फर्म, जसलाई स्वास्थ्य बिमा भनेर भन्छौँ। यो के को लागि गरिन्छ भन्दाखेरि एउटा छिलब्याङ भनेको छ रोग व्याधि र फुसाङ भनेको चोटपटक। त्यो चोटपटक अथवा रोग व्याधि लागेको बेलामा चाहिँ सहायता गर्ने बिमालाई चाहिँ हामी स्वास्थ्य बिमा अथवा खनगाङ फर्म भनेर भन्छौँ। र यहाँ फोर्मे मोक्जक, यो बिमाको स्वास्थ्य बिमाको उद्देश्य के हो त भन्दाखेरि छिलब्याङिना रोग व्याधि अथवा फुसाङहरू चोटपटकको कारणले, यहाँ रोइने भनेको छ नि, को कारणले है, यो याद गर्नु होला। फुसाङ भनेको चोटपटक, उरो इन्हे सरी यो रो उरो इने भनेको चाहिँ कारणले भन्ने अर्थ लाग्छ। म फेरि भन्छु, छिलब्याङिना रोग व्याधि अथवा फुसाङ उरो इने चोटपटकको कारणले फाल्सेङ हानुन देखा पर्ने उइर्योबी उपचार खर्चमा छिवन सहायता अथवा सहयोग। यसले के गर्ने भयो, यदि यो स्वास्थ्य बिमा गरिसके पछाडि रोग अथवा चोटपटकको कारणले देखा पर्ने उपचार खर्च जुन चाहिँ हामीसँग हुँदैन, त्यहाँ लाग्ने उपचार खर्च हुन्छ, त्यसमा चाहिँ यो स्वास्थ्य बिमाले सहायता गर्छ। र खाइब छुजेमा छ सापचु र वैगुकिन खुल्लो छ। दर्ताको शीर्षक अथवा पक्ष दर्ता गर्ने चाहिँ कसले हो भन्दा रोजगारदाता र विदेशी कामदारले हो भनेर यहाँ भन्यो। र म फेरि यसलाई सरल भन्छु, स्वास्थ्य बिमा है, बिमाको प्रकारमा स्वास्थ्य बिमा छ जसले चाहिँ रोग तथा चोटपटक लागेको बेलामा सहायता गर्छ। यहाँ भनेको पनि छ रोग तथा चोटपटकको कारणले देखा पर्ने उपचार खर्चमा चाहिँ यो बिमाले सहायता सहयोग गर्छ भने अब यो दर्ता गर्ने पक्ष जुन चाहिँ संलग्न हुने पक्ष भनेको एउटा रोजगारदाता र विदेशी कामदार हो भनेर सम्झिनु होला। त्यस्तो गाह्रो छैन, मिनिङहरू याद गर्नुपर्छ। र तेस्रो नम्बरमा छ खोयोङ फर्म, जसलाई चाहिँ हामी रोजगार बिमा भनेर भन्छौँ। यो मिनिङ याद गर्नु, सिरप भनेको छ यो बेरोजगारी है। खोयोङ फर्म रोजगार बिमा, योसँग सम्बन्धमा आउने मिनिङ के हो, सिरप बेरोजगारी हो। अनि यो फर्मे मोक्चकमा भनेको छ सिल्जिक दुङ्रो सोदुकी इल्सी जगुरो अप्सुल्ते सेङहाल युजी छिवन भनेर भन्यो है। के रहेछ त यसको उद्देश्य भन्दा रोजगारी गुमाउनु आदिद्वारा, हेर्नुहोस् त, सिल्जिक दुङ्रो, सिल्जिक भनेको रोजगारी गुमाउनु है। अब यो अगाडि हामीले भनेको भन्नुहोस् त, म यहाँ भन्छु, आउँछ अहिले आउँछ है, आउँछ, म त्यसलाई फेरि भन्छु। रोजगारी गुमाउनु आदिद्वारा सोदुकी इल्सी जगुरो भनेको आम्दानी अस्थायी रूपमा अप्सुल्ते भनेको नभएको बेलामा चाहिँ सेङहाल जीवनयापनलाई युजी भनेको कायम गर्नको लागि चाहिँ छिवन सहायता अथवा सहयोग गर्छ भन्ने कुरा आयो। र खाइब छुजे यो पनि दर्ता गर्ने पक्ष को को रहेछ, साबजु भनेको रोजगारदाता अनि ओइगुकिन खुल्लोसा भनेको विदेशी श्रमिक अथवा विदेशी कामदार है। यो बुझ्नुभयो होला। म फेरि सर एकचोटि बुझ्ने गरी भन्छु है। यो बिमाको नाम के हो, खोयुङ फर्म होइन, रोजगार बिमा। र यसको उद्देश्य के छ भन्दा यदि रोजगारी गुमाइयो होइन, काम रोजगारी नहुनु एउटा कुरा भयो होइन, त्यो बाहेक पनि यो सिरप भनेको बेरोजगारी हुन्छ, यो पनि याद गर्नुहोस् है। रोजगारी नै नहुनु सिरप भनेको बेरोजगारी हो भने सिल्जिक भनेको चाहिँ रोजगारी गुमाउनु के तपाईँले केही काम कहीँ गरिरहनु भएको थियो भने त्यो विविध कारणले तपाईँले रोजगारी नै गुमाउनुलाई चाहिँ त्यो रोजगारी गुमाउनु भनेर भनिन्छ है। अब रोजगारी गरिरहेको रोजगारी गएर रोजगारी गुमाउनु भएर आम्दानीको अस्थायी रूपमा तपाईँको आम्दानीको स्रोत केही नभएको बेलामा चाहिँ जीवनयापनलाई कायम गर्नको लागि, जीवनयापनलाई सरल बनाउनको लागि चाहिँ अब त्यो बिमा जुन खोयोङ फर्म छ त्यसले सहायता गर्छ। र यसमा संलग्न हुने पक्ष यो दर्ताको पक्ष भनेको रोजगारदाता र विदेशी कामदार हो भनेर सम्झिनुहोला। त्यस्तै यो जुन हाम्रो साहै फर्म थियो सामाजिक सुरक्षा बिमाको अन्तिम बिमामा छ, म यहाँ भन्दैछु सान्जे फोहम है। सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा, जुन चाहिँ कम्पनीभित्रको दुर्घटना, साङ्हे भनेको छ कम्पनीभित्र हुने दुर्घटना। र सान्जे फोहमको बारेमा के छ, जुन औद्योगिक दुर्घटना बिमा हो, कम्पनीमा काम गर्दा गर्दै हुने दुर्घटनाबाट बच्न, त्यसबाट राहत पाउनको लागि गरिने बिमा, जसलाई हामी सान्जे फोहम भनेर भन्छौँ। र यसको उद्देश्य छ, यहाँ भनेको छ फोहमे मोक्चक। फोहमे मोक्चक बिमाको उद्देश्यमा के छ भने खुल्लो जुङ कामको क्रममा फाल्सेङहान देखा पर्ने साङहेना कम्पनीभित्रको छिलब्याङ ए थेहान कम्पनीभित्रको दुर्घटना अथवा रोगको बारेमा भनेको है। यो हेर्नुहोस् त, साङहेना भनेको कम्पनीभित्रको दुर्घटना अथवा छिलब्याङे थेहान रोगको बारेमा खुक्का राष्ट्रले सानपचेहे भनेको औद्योगिक दुर्घटनाका खुल्लो छावा श्रमिक र खु खाजोगे भनेको त्यो परिवारको सेङवाल फोजाङ जीवनयापनको सुरक्षा अथवा ग्यारेन्टी है। यसलाई म अहिले व्याख्या गर्छु। र खाइब सुजे जुन चाहिँ दर्ता गर्ने पक्ष अथवा शीर्षक भनेको छ, यो कसले दर्ता गर्छ भन्ने कुरामा चाहिँ साबजु रोजगारदाताले दर्ता गर्छ भनेर अब यसलाई सर्र भन्छु, सुन्नुहोस् बुझ्नुहोस्। सान्जे फर्म औद्योगिक दुर्घटना बिमा र यो चाहिँ कम्पनीभित्रको दुर्घटनाबाट बच्नको लागि गरिने बिमा हो। र यो बिमा गर्नुको मुख्य उद्देश्य के हो भने कामको क्रममा देखा पर्ने कम्पनीभित्रको दुर्घटना अथवा रोगको बारेमा है, यदि तपाईँले काम गर्दा गर्दै दुर्घटना भयो अथवा विभिन्न रोगहरू देखा पर्यो भने त्यस्तो बेलामा चाहिँ राष्ट्रले त्यो औद्योगिक दुर्घटनाका श्रमिक र त्यो परिवारको जीवनयापनको सुरक्षा अथवा ग्यारेन्टी गर्ने उद्देश्यले गरिने बिमा के। अब यदि मरिहाल्यो मान्छे हैन, मृत्यु नै भयो अथवा अङ्गभङ्ग भयो, चोटपटक लाग्यो भने त त्यो मान्छेलाई पनि जीवनयापनको लागि पैसा चाहियो, आर्थिक रूपमा सबल हुनु पर्यो अनि परिवार पनि हेर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ त्यो बिमाले चाहिँ सुरक्षा अथवा ग्यारेन्टी गर्ने गर्छ भनेको छ। र यसमा चाहिँ यो कसले गरिदिने बिमा हो भन्दा यो रोजगारदाता साहबजु साहुले गरिदिने बिमा हो भनेर बुझ्नुहोस्। र यो हामीले चाहिँ अहिले जुन साहोइ फर्म छ त्यसको बारेमा चाहिँ व्याख्या गरेर सकिसकेका छौँ। र अब चाहिँ दोस्रो जुन बिमा चाहिँ ओइगुकिन खुल्लो छा छन्यङ फोहम भनेको छ, विदेशी श्रमिकले मात्रै गर्ने बिमा। यो चाहिँ अब कोरियन कामदारहरूले कोरियन कम्पनीमा काम गर्छन् भने उनीहरूको लागि अनिवार्य छैन, गर्नै परेन। उनीहरूलाई साहोइ फर्म मात्रै भयो भने हामीलाई चाहिँ त्यो चारवटा बिमा सँगसँगै यो वेगुकिन खुल्लो छा छन्यङ फर्म जुन विदेशी श्रमिकको लागि मात्रै बिमा भन्ने यी बिमाहरू पनि गर्नुपर्छ। र यसमा चारवटा बिमा छन्, म सरर भन्छु। पहिला छुलगुक मान्गी फर्म भनेको छ, यो भनेको अवकाश रकम बिमा, यसको व्याख्या पनि आउँछ। त्यस्तै इमगुम छेबुल फोजुङ फर्म, तलब नपाउने बेला चाहिँ तपाईँको सुरक्षा गरिदिने बिमा। त्यस्तै खुकमिन फियोङ फर्म, सरी खुइगुक फियोङ फर्म भनेको स्वदेश फिर्ती बिमा, जसले चाहिँ प्लेन टिकटको सुनिश्चितता गर्छ, त्यो बिमाको कुरा छ। र साङ्हे फर्म भनेको जुन कम्पनी बाहिरको दुर्घटना है, कम्पनीसँग सम्बन्धित भएन, बाहिरको दुर्घटनाबाट भइहालेको खण्डमा त्यसले चाहिँ क्षतिपूर्ति अथवा सहायता गर्ने बिमा भनेर यसलाई बुझ्न सक्छौँ। अब यो चारवटै बिमाको बारेमा विस्तृतमा तल चाहिँ बुझ्ने कोसिस गरौँ। सुरुमा छ फोमे छोङन्यु भनेको छ, यो मिनिङहरू याद गर्नुहोस्। फोमे बिमाको, छोङन्यु भनेको प्रकार भयो। र पहिलो नम्बरमा छ छुलगुक मान्गी फोहम भनेको छ, हेर्नुहोस् त, अवकाश रकम बिमा। अब जुन चाहिँ यसको उद्देश्यको कुरा गरेको छ, फोमे मोक्चकमा के छ, वेगुकिन खुल्लो छाए थोइचिकुम छिगुप भनेको विदेशी श्रमिकको अवकाश रकम भुक्तानी। वेगुकिन विदेशी अनि खुल्लो छाए श्रमिकको थोइचिकुम भनेको चाहिँ अवकाश रकम भनेको है, अवकाश रकमको छिगुप भनेको भुक्तानी। र यो कसले गर्ने हो, रोजगारदाताले गरिदिने हो है। खाइब छुजेमा छ साबचु भनेको छ, रोजगारदाताले गरिदिने हो। अब छुलगुक मान्गी फोम भन्ने बित्तिकै हामीले अवकाश रकम बिमा भनेर सम्झिनु पर्यो। अनि यसको उद्देश्य, यो गर्नुको उद्देश्य के हो त भन्दा विदेशी श्रमिकको अवकाश रकम चाहिँ भुक्तानी हैन, काम छोडिसके पछाडि, कामबाट बिदा भइसके पछाडि उसले पाउने रकमको भुक्तानीको लागि चाहिँ यो बिमा गर्ने गरिन्छ। र यो गरिदिने पक्ष भनेको को हो, साबजु अथवा रोजगारदाता हो भनेर बुझ्नुहोला। र अब चाहिँ हामी दोस्रोमा जाउँ। दोस्रोमा छ इमगुम छेबुल फोजुङ फर्म, जसलाई हामी के भन्छौँ, तलब नपाएको बेला सुरक्षा गरिदिने बिमा। फेरि सुन्नुहोस् र याद गर्नुहोस्, इमगुम छेबुल फोजुङ फर्म, तलब नपाएको बेला सुरक्षा गरिदिने बिमा। र फोमे मोक्चक बिमाको उद्देश्यमा छ होइसाएछ कम्पनीबाट मिछिगुफान भुक्तानी नगरेको ओइगुकिन खुल्लो छाए विदेशी कामदारको छेबुल भनेको तलब, इमगुम फोजुङ नदिएको सुरक्षा भने। यदि यो हामीहरूले चाहिँ बिमा गऱ्यौँ भने के हुने भयो भन्ने कुरा, कम्पनीबाट यदि भुक्तानी गरेको छैन हाम्रो तलब भने त्यसको सुरक्षाको ग्यारेन्टी चाहिँ, त्यो दिने ग्यारेन्टी चाहिँ यो बिमाले गर्छ। र खाइब छुजे यो दर्ता गरिदिने पनि कसले हो? रोजगारदाताले। किनभने साहुले नै दर्ता गरिदिएर मन्थली पेमेन्ट गरिदिइसके पछाडि त भोलि नपाएको खण्डमा त त्यही पैसा हामीले पाउने भयौँ होइन। त्यही भएर यसले भन्न खोजेको कुरा इमगुम छेबुल फोजुङ फोम तलब नपाएको बेला सुरक्षा गरिदिने बिमाको उद्देश्य भनेको कम्पनीबाट तलब भुक्तानी नगरेको विदेशी कामदारको तलब नदिएको खण्डमा त्यसको सुरक्षा गर्ने, त्यसलाई प्रत्याभूति गराउने, दिने प्रत्याभूति गराउने बिमा हो र यो चाहिँ रोजगारदाताले गरिदिने गर्छ। र अब हामी चाहिँ तेस्रो नम्बरको बिमातर्फ जाउँ, जहाँ भनेको छ खुइगुक फियोङ फोहम स्वदेश फिर्ता बिमा अथवा प्लेन टिकट के। यो खुइगुक फियोङ भनेपछि फियोङ भन्ने बित्तिकै बुझ्नुभयो होला, खुइगुक फियोङ फोहम स्वदेश फिर्ता बिमा भनेर भन्छौँ। यसमा चाहिँ के हुन्छ, हामी चाहिँ कोरिया छोडेर नेपाल आउने बेलामा त्यो प्लेन टिकटको सुनिश्चितता गर्ने, त्यसलाई प्लेन टिकटको व्यवस्था गरिदिने बिमा हो भनेर बुझ्न सक्छौँ। र फोमे मोक्चक बिमाको उद्देश्यमा छ वेगुकिन खुल्लो छाए विदेशी श्रमिकको खुइगुक्सी स्वदेश फिर्ताको समयमा फिर्हान आवश्यक पर्ने फियोङ शुल्क चाहिँ छुङदाङ भनेको बेहोर्ने भयो होइन। यसको उद्देश्य के रहेछ? विदेशी श्रमिकको स्वदेश फिर्ताको समयमा आवश्यक पर्ने शुल्क, जुन प्लेन टिकटको शुल्क आउँछ त्यो बिहोर्ने बिमा के हो? खुइगुक फियोङ फोहम हो है। र यो खाइब छुजे यो बिमाको विषय अथवा यसमा यो दर्ता गर्दा आवश्यक पर्ने पक्ष अथवा दर्ता गरिदिने पक्ष को हो, गर्नुपर्ने यसमा जिम्मेवार पक्ष को हो भने वेगुकिन खुल्लोसा विदेशी कामदार श्रमिक होइन। विदेशी कामदार अथवा श्रमिक भनेको हामी आफै पर्यो, किनभने हामीले कति तोकेको हुन्छ मन्थली त्यो पेमेन्ट गर्छौँ अनि त्यही अनुसार हामी फिर्ता आउने बेलामा चाहिँ अब त्यही पैसाबाट प्लेन टिकट, जसलाई स्वदेश फिर्ती बिमा भन्छौँ, खुइगिक फियोङ फोम, त्यसको माध्यमबाट चाहिँ हामीहरूले प्लेन टिकट बराबरको पैसा चाहिँ प्राप्त गर्न सक्छौँ। र आजको यो जुन हाम्रो वेगुकिन खुल्लो छा छन्यङ फर्म जुन चाहिँ विदेशी श्रमिकको लागि मात्रै बिमा भन्ने थियो, त्यसको अन्तिम बिमा छ जुन साङहे फोहम भन्ने छ। यसलाई चाहिँ हामी यो सान्जे भनेको कम्पनीभित्रको भयो, साङहे फोहम भनेको बाहिरी दुर्घटना बिमा है। र यसको मोक्चक जुन फोहमे मोक्चक बिमाको उद्देश्यमा के छ हेरौँ। वेगुकिन खुल्लो छागा विदेशी श्रमिकले अम्मुसाङ छेहे काम गर्दा गर्दैको दुर्घटना, छेहे भनेको दुर्घटना, इवेए बाहेकको सागोरो दुर्घटनाको कारणले रो इन्हे भनेपछि के भनेको अगाडि नै मैले सागोरो इन्हे छ यहाँ दुर्घटनाको कारणले, गो इन्हे भनेको कारणले भन्ने हुन्छ। त्यसको कारणले चाहिँ थाङहान भोगेको साङहे दुर्घटना, छिलब्याङ भनेको रोग व्याधि, त्यस्तै सामाङ दुङे भनेको मृत्यु आदिको सोन्हे थेआन फोसाङ भनेको घाटाको बारेमा सुरक्षा अथवा ग्यारेन्टी गर्ने गर्छ। यो सोन्हे भन्ने मिनिङ पनि याद गर्नु होला। यो भनेको के हो? घाटा भन्ने हुन्छ अनि फोसाङ भनेको ग्यारेन्टी अथवा सुरक्षा भन्ने अर्थ लाग्छ। म यसलाई फेरि भन्छु। र यो जुन हाम्रो साङहे फर्म बाहिरी दुर्घटना बिमा छ, यसमा सम्बन्धित पक्ष जुन दर्ता गर्नको लागि सम्बन्धित हुने पक्ष भनेको, गर्ने पक्ष भनेको विदेशी श्रमिक हो। त्यसको पेमेन्ट पनि हामी आफू नै विदेशी श्रमिकले गर्नुपर्छ। र सर एकचोटि भन्छु, साङहे फर्म जुन चाहिँ बाहिरी दुर्घटना बिमा हो, यसको उद्देश्य के हो भन्दा यदि विदेशी श्रमिकले कम्पनीमा काम गर्दा गर्दै बाहेकको के बाहिरी काम गर्दा गाडीले ठक्कर देला अथवा केही होला, त्यस्तो अवस्थामा हुने दुर्घटना, कम्पनीभित्रको होइन कम्पनी बाहिरको विशुद्ध बाहिरको दुर्घटनाको कारणले भएको अब दुर्घटनै भयो अनि रोग व्याधि मृत्यु आदिको घाटाको बारेमा सुरक्षा ग्यारेन्टी गर्ने बिमा चाहिँ साङहे फोहम हो र यो चाहिँ विदेशी श्रमिक आफैले गर्नुपर्ने हुन्छ भन्यो। र अब यो धेरैजसो कुराहरू त बुझिहाल्नु भयो पनि होला। अब त्यही पनि म एकचोटि चाहिँ तपाईँहरूलाई माथिबाट सर नेपालीमा भन्छु, तपाईँहरूले चाहिँ बुझ्ने प्रयास गर्नुहोला। यहाँ चाहिँ हामीले के पढ्यौँ भन्दा विदेशी कामदार सम्बन्धी बिमा भनेर पढ्यौँ। यहाँ के के भन्यो, रोजगार अनुमति प्रणालीद्वारा कोरिया प्रवेश गर्ने विदेशी श्रमिकले चाहिँ कोरियाको सबै श्रमिकले दर्ता गर्नुपर्ने चार प्रकारका सामाजिक बिमा र विदेशी श्रमिकको लागि मात्रै बिमामा दर्ता गर्नुपर्छ भनेर भन्यो। टोटल गरेर हामीले 8 प्रकारका बिमा दर्ता गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा सादे साही फर्म जुन चाहिँ 4 प्रकारका बिमा थिए, जुन सामाजिक बिमा भनेर जुन कोरियामा काम गर्ने कोरियन नागरिकले पनि गर्नुपर्ने बिमाहरू थिए, तिनको बारेमा पनि पढ्यौँ। र के के थिए त्यसमा भन्दा नागरिक पेन्सन बिमा, त्यस्तै स्वास्थ्य बिमा अनि रोजगार बिमा र कम्पनीभित्रको बिमा है, दुर्घटना बिमा थियो। र नागरिक पेन्सन बिमाको उद्देश्य के थियो? उमेर बढी भई आम्दानी कमी हुनु अथवा नभएको बेलामा राष्ट्रले न्यूनतम आम्दानीको सुरक्षा अथवा ग्यारेन्टी गरिदिने बिमा हो भनेर पढ्यौँ। र यो गर्ने पक्ष, यो बिमा गर्ने पक्ष भनेको रोजगारदाता र विदेशी कामदार थिए। त्यस्तै दोस्रो नम्बरको खनगाङ फर्म स्वास्थ्य बिमा, जसले चाहिँ के गर्दो रहेछ, त्यसको उद्देश्य के रहेछ? रोग अथवा चोटपटकको कारणले देखा पर्ने उपचार खर्चमा सहायता गर्ने बिमा रहेछ। र यो दर्ता चाहिँ गर्ने मान्छे को रहेछ, पक्ष को रहेछ भन्दा रोजगारदाता र विदेशी कामदारले संयुक्त रूपमा गर्ने रहेछन् भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को खोयोङ फर्म थियो रोजगार बिमा। यसको उद्देश्य रोजगारी गुमाउनु आदिद्वारा आम्दानी अस्थायी रूपमा नभएको बेलामा जीवनयापन कायम गर्नको लागि सहयोग अथवा सहायता गर्ने बिमा भनेर चाहिँ पढ्यौँ, बुझ्यौँ। र यो दर्ता गर्ने पक्ष भनेको रोजगारदाता र विदेशी कामदार नै थिए। र चौथो नम्बरमा रहेको बिमा थियो सान्जे फर्म, जसलाई हामी औद्योगिक दुर्घटना बिमा अथवा कम्पनीभित्रको दुर्घटना को बेला गरिने बिमा भनेर बुझ्न सक्छौँ। र यसको उद्देश्य भनेको कामको क्रममा देखा पर्ने कम्पनीभित्रको दुर्घटना अथवा रोगको बारेमा राष्ट्रले औद्योगिक दुर्घटनाका श्रमिक र त्यो परिवारको जीवनयापनको सुरक्षा अथवा ग्यारेन्टी गर्ने उद्देश्यले गरिएको बिमा चाहिँ सान्जे फोहम थियो। र यो गर्नुपर्ने कसले थियो भन्दा साहुले गरिदिनु पर्ने बिमा हो। र यो माथिको साहुई फोहम पछि हामीहरूले चाहिँ वेगुगिन खुल्लोछा छन्यङ फोहम, विदेशी श्रमिकको लागि मात्रै गर्नुपर्ने बिमाहरू थिए चारवटा। चुलगुक मानगी फोहम अनि इमगुम छेबुल फोजुङ फोहम, त्यस्तै खुइगुक फियोङ फोहम र अन्तिममा साङ्हे फोहम थियो। र पहिलो नम्बरमा रहेको छुलगुक मानगी फोहमको कुरा गरौँ। यसलाई चाहिँ हामीहरूले अवकाश रकम बिमा भनेर भन्छौँ। र यो गर्नुको उद्देश्य भनेको यदि विदेशी श्रमिकको, अब यदि भन्दा पनि विदेशी श्रमिकको अवकाश रकम भुक्तानी, जसरी पेन्सन जस्तै खालको सीमित रकम हुन्छ, अब त्यो प्राप्त गर्ने उद्देश्यले चाहिँ काम छोडिसके पछाडि त्यो प्राप्त गर्ने उद्देश्यले गरिने बिमा चाहिँ अब अवकाश रकम बिमा हो। र यो पनि कसले गरिदिनुपर्छ? थोइजिकुम भन्ने हुन्छ, त्यो भनेको रोजगारदाताले गरिदिने हो है, साहबज्यूले गरिदिने बिमा हो। त्यसै दोस्रो नम्बरमा थियो इमगुम छेबुल फोजुङ फोहम भन्ने थियो, तलब नपाएको बेला सुरक्षा गरिदिने बिमा। र यसको उद्देश्य यदि कम्पनीबाट साहुले तलब भुक्तानी गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ कामदारको तलबको सुरक्षा अथवा ग्यारेन्टी गर्ने उद्देश्यले गरिएको बिमा इमगुम छेबुल फोजुङ फोहम हो। र यो गरिदिने कसले हो? यसको जिम्मेवारी चाहिँ रोजगारदाता अर्थात् साहबज्यूको हुन्छ। त्यस्तै तेस्रो नम्बरमा थियो जुन हामीले पढेका थियौँ खुइगुक फियोङ फोहम स्वदेश फिर्ता बिमा। र यो बिमाको उद्देश्य थियो विदेशी श्रमिकको स्वदेश फिर्ताको समयमा आवश्यक पर्ने शुल्क बेहोरिदिने उद्देश्यले गरिएको बिमा है, प्लेन टिकटको व्यवस्था होस् भनेर गरिएको बिमा थियो। र यो बिमा दर्ता गर्ने पक्ष भनेको विदेशी श्रमिक नै हो, किनभने थोरै थोरै पैसा बिमा गरेर राखिरहँदाखेरि आउँदाखेरि देशबाट नेपाल नै फर्किन सक्ने, हाम्रै केसमा कुरा गर्दा पनि अब त्यो प्लेन टिकटको व्यवस्था हुने बिमा भएपछि त सहज भयो, त्यो हिसाबले त्यो उद्देश्यले गरिने बिमा हो। र अन्तिममा रहेको बिमाको कुरा अथवा बिमाको नाम छ साङ्हे फोम बाहिरी दुर्घटना बिमा। र यो बाहिरी दुर्घटना बिमाको उद्देश्य चाहिँ विदेशी श्रमिकले काम गर्दा गर्दैको दुर्घटना बाहेक, भन्नुको मतलब अफिस कम्पनीभित्रको दुर्घटना, कम्पनीको काम गर्दा भएको दुर्घटना नभई विशुद्ध आफ्नो व्यक्तिगत कारणले भएको दुर्घटना को कारणले भएको दुर्घटना, रोग व्याधि, मृत्यु आदिको घाटाको बारेमा सुरक्षा अथवा ग्यारेन्टी गरिदिने उद्देश्यले, ग्यारेन्टी होस् सुरक्षा होस् भन्ने उद्देश्यले गरिएको बिमा चाहिँ साङ्हे फोहम हो। र यो चाहिँ विदेशी श्रमिक आफैले चाहिँ गर्नुपर्ने हुन्छ, यसको भुक्तानी गर्नुपर्ने हुन्छ भनेर हामीहरूले पढ्यौँ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। आशा छ तपाईँहरूले योबाट धेरै कुरा बुझ्नुभयो होला। पहिलो कुरा चाहिँ यो मिनिङहरूलाई राम्रोसँग पढ्नुहोस्, त्यस पछाडि चाहिँ यो बुझ्न पढ्न सम्झिन गाह्रो हुँदैन। र आजबाट चाहिँ यो हाम्रो इपिएस टपिक न्यू बुक जुन नयाँ बुक आएको थियो त्यसको 60वटै च्याप्टरको छङ्बो मुन्बा चाहिँ सिद्धिसकेको छ। र मैले चाहिँ अब 50देखि 60 च्याप्टर 51देखि 60सम्मको चाहिँ भिडियोलाई एउटै भिडियोमा समेटेर चाहिँ भिडियो अपलोड गरिदिनेछु। र अब निरन्तर भोलिबाट टपिक वाइज मिनिङहरू जुन मैले 10 च्याप्टरसम्म पुगाएर छोडेको थिएँ, दिनको दुईवटा टपिक वाइज मिनिङ र अहुईको भिडियो पनि दिनको एउटा लिएर आउने बाचा गर्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।